जुन यो आज उद्घाटनको कार्यक्रम गरिराख्नु भएको छ है, विशेष के केलाई लिएर चाहिँ आज उद्घाटन गर्नु?
विशेष गरी सम्पूर्णमा नमस्कार है। र आज वार्ड नम्बर 17 अन्तर्गत जुन प्रकारले यो उद्घाटनको कार्यक्रम साथसाथै शिलान्यासको कार्यक्रम हुँदैछ है, तपाईँको यो सम्पूर्ण वार्ड नम्बर 17लाई नै लिएर आज उद्घाटनको कार्यक्रम भइरहेको छ। तपाईँको 11वटा समाजलाई पब्लिक हाइड्रेन्टको शिलान्यास भइरहेछ, साथसाथै सस्टेनेबिलिटी ग्रामलाई अलिकति सौन्दर्यकरण गर्ने, साथै विशेष गरी हाम्रो जुन धुर्दाटीमा रहेको जमिन छ त्यो जमिनलाई संरक्षणको निम्ति एउटा टुरिज्मलाई पनि एउटा एट्र्याक्सन गर्ने, साथसाथै एउटा गाउँघरको हाम्रो कतिजना बेकारी दाजुभाइहरूलाई एउटा स्काइवकको रूपमा एउटा परियोजना बनाएर एउटा माध्यम बनाएर हामीले त्यो एरियालाई संरक्षण गर्नु सक्छौँ भनेर आज विशेष यो कार्यक्रम पनि हो। र साथसाथै कतिवटा दार्जिलिङ नगरपालिका वाटर वर्क्स डिपार्टमेन्टबाट भएको प्रोजेक्टहरू, हाम्रो वाटर हार्भेस्टिङ प्रोजेक्टहरू छ र प्राय जतिवटा हाम्रो गाउँहरूमा तपाईँको नेचुरल वाटर रिसोर्सेसहरू छ त्यसलाई संरक्षण गरेर हामीले त्यसको विधिवत उद्घाटन गरिएको हो।
सो यो स्काई वकको जुन तपाईँहरूले प्रोजेक्ट गरिरहेको छ नि, कहिलेबाट चाहिँ सुरु हुन्छ यो विशेष चाहिँ?
यो विशेष चाहिँ अब तपाईँको यसको डिपिआरहरूको र साथसाथै यसको नक्साहरू बनिँदैछ, किनभने अब यो स्काइवक भनेको तपाईँको सिमेन्ट र के अरे गिटी बलुवा हालेर त्यो सजिलै प्रकारले सुरुवात गर्नु सकिँदैन र त्यसैको निम्ति यसको डिपिआरको योजनाहरू बनिँदैछ। र जब हाम्रो डिपिआर टेक्निकल रूपमा हाम्रो आर्किटेक्चर इन्जिनियर्सहरूले बनाउनुहुन्छ त्यहाँदेखि चाहिँ हाम्रो शिलान्यास सुरु काम चाहिँ सुरु हुन्छ।
जस्तै यो केही क्षण अगाडि भन्दै हुन्थ्यो नि, त्यो जुन चाहिँ फोहोर गन्दगीलाई जहाँ चाहिँ स्टोर गरिन्छ है, त्यसलाई चाहिँ अब नयाँ ढाँचामा चाहिँ एउटा आधुनिकरण गरेर चाहिँ अब त्यसलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गरिने भन्ने छ। यसको लागि चाहिँ के कस्तो प्रकारको तयारी?
यो चाहिँ तपाईँको परियोजना सुरु भइ नै रहेको छ र चल्दै पनि छ यो परियोजना। तर यो यस्तै बर्खा आयामले गर्दाखेरि तपाईँको तल कतिवटा ल्यान्डस्केप एकदम भिरालो भएको कारणले गर्दाखेरि त्यो अलिकति ढिलाइ हुँदैछ। तर जति सक्दो लाग्दैछ मलाई यो वर्षभित्रमा चाहिँ हामी त्यो सबै प्रोजेक्ट पुरेर चाहिँ तपाईँको यो जुन अमरज्योति ग्राममा मैला फ्याँकिन्छ त्यो चाहिँ हामी तल सार्छौँ र तपाईँको त्यहाँनिर मसिन्सहरू राखिन्छ है, जडान गरिन्छ मसिन्सहरू। त्यही मसिन्सले नै तपाईँको वेट वेस्ट, ड्राई वेस्टहरू सबै छुट्याएर अलग अलग बनाएर चाहिँ तपाईँको त्यहाँनिर फ्यालिनेछ।
पछिल्लो समयमा हेरौँ भने डम्पिङमा घरिघरि आग लाग्ने गरिबस्छ है, यसको लागि चाहिँ अब यहाँनिर पानीको एउटा व्यवस्था गरिन्छ भन्ने थियो, यो माथि चाहिँ के छ?
यो तपाईँको दार्जिलिङ नगरपालिकाले अलरेडी नै एउटा पानीको 2 इन्चीको लाइन हालेर तल रेडी बनाउनु भएको छ कि जति बेला आगो लागिन्छ त्यति बेला दार्जिलिङ नगरपालिकाको वाटर हाइड्रेन्टले नै त्यसलाई निभाउनेछ।
विशेष गरी आज यस शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा भाइस चेयरम्यान म्याडम नाना प्रतिभा राई तामाङज्यू, साथै मसँग मेरा काउन्सिलर साहबहरू विष्णु मल्लज्यू, दोर्जी डुक्पाज्यू र गणेश प्रधानज्यू जो मसँग आज यहाँ आउनुभएको छ यस कार्यक्रमलाई म उपस्थिति दिनु। साथै हाम्रा प्यारा भाइ नितेश गुरुङज्यू यहाँका काउन्सिलर, साथै सङ्घ समाजका सम्पूर्ण प्रतिनिधिगणहरू अनि 17 नम्बर वार्ड मङ्गलपुरी र यी क्षेत्रमा बसोबास गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई म नमस्कार भन्न चाहन्छु, नमन गर्न चाहन्छु। र विशेष आज यो 17 नम्बर वार्डमा जुन कार्यक्रम भइरहेको छ यो एउटा अशोचनीय र एकदमै आउट अफ the box सोचेर यहाँका काउन्सिलर साहबले प्रपोजल ल्याउनु भयो म माझ र त्यो प्रपोजललाई मैले हेरेर जाँदा त्यसको छानबिन गर्दा यति आउट अफ the box सोच रहेछ जसले गर्दा 17 नम्बर वार्ड खालि होइन तर सम्पूर्ण यस क्षेत्रलाई डेभलप गरिने एउटा सोच। त्यसको लागि नितेश गुरुङज्यूलाई मेरोबाट एकदमै कङ्ग्रेचुलेसन्स। र साथै पब्लिक हाइड्रेन्टको जुन चाहिँ प्रोजेक्ट छ यो सबलाई विधिवत छ कि पब्लिक हाइड्रेन्ट अब हामीले सम्पूर्ण 32वटा वार्डमा जहाँ जहाँ पनि हाम्रा जनसाधारण अहिलेसम्म वञ्चित थियो पानीको एउटा सर्भिसदेखिको ती सर्भिसहरू हामीले प्रोभाइड गर्ने एउटा हामीले पास गरेको थियौँ। तर तपाईँहरू यति लक्की कि तपाईँको पार्षदले त्यो प्रोजेक्टलाई फर्स्टमा ल्याएर तपाईँहरूसँग पस्किन सक्यो। त्यसको लागि तपाईँहरूको पार्षदलाई धन्यवाद भन्नुपर्छ। अरू वार्डमा साइमल्टेनियसली काम स्टार्ट हुँदैछ, अरू वार्डमा पनि यसरी नै हामीले दिँदैछौँ, तर तपाईँहरूको वार्ड फर्स्ट भयो। साथै अरू कुरो के छ भन्दाखेरि जुन चाहिँ स्काई वक, जब भाइले मलाई स्काई वकको प्रपोजल लिएर आउनुभयो, एकदमै जग्गा पर्फेक्ट छ स्काई वकको लागि मुर्दाहाटी क्षेत्रमा। तर हामी यस क्षेत्रमा बसोबास गर्ने विशेष म सङ्घ समाजका हाम्रा सम्पूर्ण सदस्यलाई र यहाँका क्लबका मेम्बर्सहरूलाई अनि यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु, त्यो जति बाँचेको तपाईँहरूको जग्गा छ, म्युनिसिपालिटीको जमिन छ, अब त्यो जमिनलाई संरक्षण गर्ने समय आएको छ। यो तपाईँहरूको भविष्यको लागि हो, आउँदो भविष्यको लागि हो। अहिले एउटा स्काई वकको एउटा हामीले परियोजना त्यहाँ ल्याएर बनाउन पाउँदैछौँ, किनभने बाँचेको जग्गा दार्जिलिङमा त्यति नै रहेछ, अब जग्गा छैन। जग्गाको संरक्षण गर्नु हाम्रो आउँदो भविष्यको लागि तपाईँहरूलाई यहाँबाट म अपिल पनि गर्न चाहन्छु। र स्काई वक साथै त्यो जग्गालाई संरक्षण गर्ने कार्यक्रमपट्टि पनि हामी लाग्नुपर्छ, त्यसलाई इन्क्रोचमेन्टबाट बचाउनुपर्छ र त्यो एउटा भएको म्युनिसिपालिटीको अब जग्गा त्यसलाई आउँदो भविष्यमा प्रोजेक्ट्सहरू बनाउनुको लागि, प्रोजेक्ट्सहरूलाई ल्याउनुको लागि त्यो जग्गा संरक्षण गर्ने समय पनि आयो र तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, तपाईँहरू हातोमालो गरेर त्यो जग्गालाई संरक्षण गर्नुहोस्। अहिले तपाईँहरूको अप्रोच रोड बनिँदैछ, त्यहाँनिर हामीले सेग्रिगेसन मेसिन्स ल्याउँदैछौँ ताकि यो क्षेत्रमा बस्नुहुने विशेष भुक्तभोगी हुनुहुन्छ तपाईँहरू, जहाँनिर त्यो मैला गनाइरहेको, झिङ्गा उडिरहेको, धुवाँ आइरहेको, त्यो जलिरहेको, त्यो देख्दाखेरि म स्वयं साथै मेरा भाइ नितेश गुरुङज्यू हामी एकदमै लागि परेको थियौँ र हाम्रो बोर्डको एउटा अचिभमेन्ट हो कि त्यहाँनिर अप्रोच रोड र तपाईँको घिर्लिङबाट अब त्यसलाई सारेर हामीले तल लगेर त्यहाँनिर साइन्टिफिक प्रोजेक्ट्स ल्याउँदैछौँ, जहाँनिर चाहिँ सेग्रिगेसन मसिन्सहरू लाग्छ। अब मैला जल्दैन होला जस्तो मलाई लाग्छ। मैला जलेर प्रदूषित धुवाँ हाम्रो आउँदो यो भावी पिँढीले, यो नानीहरूले त्यो दुर्गन्ध पाउँदैन होला जस्तो लाग्छ। र यो हाम्रो बोर्डको तपाईँहरूको जुन चाहिँ सपना थियो 40-50 वर्षदेखिको, त्यो भइदियोस् भन्ने यो बोर्डले गरेर ल्याएको छ र यो बोर्डलाई पनि तपाईँहरूले धन्यवाद भन्नुपर्छ। साथै निकै डेभलपमेन्टको काम गऱ्यौँ अहिलेसम्ममा। हामी नयाँ सोच, नयाँ विचार र कर्ममा विश्वास गर्छौँ र काम गर्दै जान्छौँ, काम गर्दै देखाउँछौँ, तर मिडियामा चाहिँ त्यति आउँदैन। सानो केही गर्नु पर्यो त्यो मिडियामा भिडियो खिचेर हाल्ने बानी छैन, काम चाहिँ पुरा गर्छौँ, त्यो मिडियामा आएर देखाएर त्यो गर्नु मन पर्दैन। तपाईँहरूले स्वयं मनभित्र राखेर मन पराएको राम्रो हो। मिडियामा फेसबुकमा आज एक दिन आएर भोलिपल्ट बिर्सेको नराम्रो हो। त्यही कारणले तपाईँहरूले मनबाट मन पराइदिनुहोस्। नितेश गुरुङज्यूले तपाईँहरूको लागि धेरै काम गर्दैछ तपाईँहरूको वर्ल्डमा। साथै सम्पूर्ण हाम्रा सदस्य जति पनि बोर्डमा हुनुहुन्छ उहाँहरूले पनि निरन्तर काम गरिरहनु भएको छ, आफ्नो आफ्नो वार्ड्समा डेभलपमेन्टको काम गरिरहनु भएको छ। एक दुईवटा वार्डमा एक दुईजना मान्छे पस्छ, एउटा भिडियो बनाउँछ, त्यहाँबाट सट्टै सामाजिक सञ्जालमा हालिदिन्छ, अब हामी बनाउँछ भनिदिन्छ, तर त्यो काम उसले गर्ने पनि होइन। लास्टमा गर्छ कसले त? दार्जिलिङ म्युनिसिपालिटीले। त्यही कारणले दार्जिलिङ म्युनिसिपालिटीको साथ दिनुहोस्, दार्जिलिङ म्युनिसिपालिटीको सहयोग दिनुहोस् र आफ्नो भएको अब दार्जिलिङ म्युनिसिपालिटीको जग्गालाई मेरो जग्गा हो भनेर संरक्षण गर्नेपट्टि लाग्नुहोस्। त्यहाँ स्काई वक बनिन्छ, टुरिस्ट आउँछ, तपाईँहरूको एरिया अझै फेमस भएर जान्छ। त्यो एरियालाई अझै अगाडि बढाएर जुन चाहिँ संरक्षित जग्गा छ त्यहाँनिर अझै काम गर्नेपट्टि लागौँ। र जति पनि पब्लिक हाइड्रेन्ट आज आउँदैछ, बाटोहरू बनिँदैछ, पेभमेन्ट्सहरू बनिँदैछ, स्काई वक बनिँदैछ, त्यसको सम्पूर्ण श्रेय जान्छ तपाईँको काउन्सिलर नितेश गुरुङज्यूलाई भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदैछु। धेरै धेरै धन्यवाद।
अन्तर्गत शिलान्यास विभिन्न प्रोजेक्टको शिलान्यास कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति अर्थात् प्रमुख आतिथ्यको उपस्थिति दिइरहनु भएको सम्माननीय नगर अध्यक्ष मेरो प्यारो भाइ दिपेन ठकुरीज्यू, उसरी नै यहाँको नगर पार्षद मेरो भाइ त होइन छोरै समान हो नितेश गुरुङ, उसरी नै विष्णु मल्ल सर, दोर्जे डुक्पा अनि हाम्रो अरू नगर पार्षदहरू आज पानीको कारणले आउन सक्नु भएन, ठाउँ ठाउँमा पहिरोहरू गइरहेको छ। र अनि बीजीपीएम सदर 4 समष्टिको अध्यक्ष आदरणीय भाइ पारस छेत्रीज्यू, यस 17 नम्बर वार्डकै बीजीपीएमको पार्टी प्रेसिडेन्ट, सेक्रेटरी, सम्पूर्ण एक्जिक्युटिभ मेम्बर लगायत वार्ड नम्बर 17 को 11वटै समाजलाई प्रतिनिधित्व गरेर आउनुभएको मेरो प्यारो समाजको अध्यक्ष, महासचिव, एक्जिक्युटिभ मेम्बर अनि वार्ड नम्बर 17 को सम्पूर्ण वार्डवासी जति पनि यहाँ उपस्थिति दिनुभएको छ अनि हाम्रो मिडियाका आदरणीय प्यारो भाइहरू सबैलाई हार्दिक अभिवादन अनि हाम्रो मेमेहरू जति पनि आउनुभएको थियो उहाँहरूलाई पनि सादर प्रणाम। अध्यक्ष महोदयको वक्तव्यपछि त हामीले के भन्नु है, र सबैले उहाँले जे पनि आफ्नो बहुमूल्य विचारहरू पोख्नुभयो त्यसको अनुसरण गरिदिनु हुन म सम्पूर्णलाई निवेदन टक्राउँदछु। अनि हाम्रो वार्ड नम्बर 17 अघि नै हाम्रो समर गुरुङज्यूले भन्नुभयो यो एउटा हेरिटेज वार्ड हो भनेर। साँच्ची नै सुरुदेखिको अन्तसम्म नै हाम्रो हेरिटेज यहाँ धरोहरहरू छ, हामी सबैले यसलाई संरक्षण गर्नुपर्छ। विशेष ज्यादा यसको जिम्मेवारी वार्ड नम्बर 17लाई नै आइपर्छ। अनि जुन चाहिँ पनि यो आजको शिलान्यासको कार्यक्रम भयो त्यसको लागि म एकदमै आफै गर्व गर्छु कि मेरो पार्टीको मेरो टिमको नगर पार्षद चाहिँ यस्तो भिजनरी छ अनि आफ्नो वार्डलाई, आफ्नो पार्टीलाई, आफ्नो भोटलाई धेरै अगाडि लानु सक्षम छ भनेर म आफैलाई मेरो टिमबाट यति दक्ष काउन्सिलर पाउन सकेकोमा एकदमै अहोभाग्य ठानेर आज मलाई खुसी अनि गर्वको सीमै छैन भन्दा अत्युक्ति नहोला। र म धेरै आशीर्वाद दिन्छु नितेशलाई धेरै अगाडि बढेर जानु। अनि म सधैँ भन्छु युवाहरू चाहिँ आशा हो, युवाहरू सबैले भन्छ युवाहरू शक्ति हो, युज गर्नुपर्छ भनेर म भन्छु युवाहरू आशा हो, युवाहरू सृष्टि हो। र उसले यसरी नै नयाँ आशाको किरणहरू देखाउँदै नयाँ योजनाहरूलाई अगाडि लाउँदै कार्यान्वयन गर्दै अगाडि लगिरहेको छ। र ऊ प्रयोग गर्ने होइन, उसले आफ्नो योजनाहरूलाई प्रयोग गरेर आफ्नो ठाउँलाई धेरै अगाडि लग्नु सक्षम भएकोमा धेरै धेरै बधाई दिँदै आउनेवाला दिन पनि यसरी नै आफ्नो क्षेत्रको, आफ्नो ठाउँको, आफ्नो पार्टीको पनि सेवा गर्दै अगाडि बढ्ने आशीर्वाद शुभकामना दिँदछु। फेरि पनि वार्ड नम्बर 17लाई धेरै धेरै बधाई शुभकामना। वार्ड नम्बर 32वटा वार्डमा एउटा मेरो एकदमै नजिकको आफ्नो मनभित्र रहेको एउटा वार्ड, वार्ड नम्बर 17 पनि हो। कारण विगतको वर्षहरूमा कति हामीले यहाँ पनि सँगै एउटा नगर पार्षदिकाको एउटा जिम्मा लिएर मैले यो वार्ड पनि हेरेको थिएँ र मेरो मनको पनि नजिकमा छ यो वार्डवासीहरू, यो वार्ड र यो क्षेत्र, र साह्रै खुसी लागेको छ। धेरै धेरै धन्यवाद हजुरहरूले आज यो निमन्त्रणा पनि दिनुभयो अनि फेरि पनि बधाई शुभकामना, धन्यवाद।
म विजय सार्की नौज्योति ग्रामका। अनि यहाँ हाम्रो आज एउटा शिलान्यास भएर जानु हुँदैछ र हाम्रो 17 नम्बर वार्डमा चाहिँ आज धेरै नै कामहरू हुँदैछ। त्यसको चाहिँ त्यो कामको श्रेय चाहिँ म हाम्रो नगरपालिकाको चेयरम्यान साहब, भाइस चेयरम्यान अनि हाम्रो कमिसनर नितेश गुरुङज्यूलाई चाहिँ हामी धेरै धेरै नै धन्यवाद दिन्छौँ। किनभने आजसम्म हाम्रो दार्जिलिङमा मात्र होइन, 17 नम्बर वार्डमा चाहिँ धेरै नै कमिसनरहरू आयो, धेरै नै, तर यतिको चाहिँ सायद डेभलप चाहिँ आजसम्म भएको चाहिँ थिएन। र हाम्रो 17 नम्बर वार्डमा आज हाम्रो नितेश गुरुङज्यूले धेरै धेरै नै काम गरेर आइरहेको छ। अनि सबसे ठुलो काम त मलाई चाहिँ के लाग्छ भने, मलाई खालि होइन, हाम्रो गाउँवासीलाई पनि लाग्छ। र हाम्रो चेयरम्यान साहब नितेश गुरुङज्यूको उयस सहयोगले गर्दा चाहिँ हाम्रो डम्पिङ सुट भयङ्करै हाम्रो प्रब्लम थियो। त्यो चाहिँ 40 वर्ष अगाडिदेखिकै कुरो हो। हामीले बहुत ट्राई गरेको थियौँ, त्यो कसैले पनि हटाउनु सकेको थिएन। हट्नु त अब सुरु त गरिराखेको छ, काम हुँदैछ नै। अबको सायद अर्को वर्षतिर त यहाँ मुनिपट्टि अमरज्योति ग्रामको त्यहाँनिर छ, त्यो तल जाने नै छ। त्यो सबसे ठुलो भयङ्करै काम गरेर गएको छ। र आज यति बिना विकासको लहर चाहिँ अब मलाई लाग्छ कि 17 नम्बर वार्डमा चाहिँ धेरै धेरै नै आएको छ। र म मनभित्रबाट हाम्रो नवज्योति ग्राम, अमरज्योति ग्राम र सिस्टमेटिक ग्रामको तर्फबाट चाहिँ म हाम्रो चेयरम्यान साहब, भाइस चेयरम्यान अनि नितेश गुरुङज्यूलाई चाहिँ आन्तरिक मनले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो समय यही नै समाप्त गर्छु। धन्यवाद।
ग्रामको प्राङ्गणमा यो दार्जिलिङ नगरपालिकाद्वारा हामीलाई सहुलियतहरू दिनुभएको छ। यसमा हामी दार्जिलिङ नगरपालिका चेयरम्यान साहब, भाइस चेयरम्यान, हाम्रो काउन्सिलर साहब, साथै दार्जिलिङ नगरपालिका सम्पूर्ण टोलीलाई हामी धन्यवाद अनि बधाई दिन चाहन्छौँ। र यो शिलान्यास कार्यक्रममा हामी पानीझरीमा पनि यसरी नै भेला भएर बसिरहेका छौँ र सम्पूर्ण हाम्रो सम्पूर्ण मानिसहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र 17 नम्बर हामी एकदम भाग्यशाली वार्ड छौँ, किनभने यो एउटा हेरिटेज वार्ड पनि हो। स्टेसनदेखि लिएर जो Louis Jubilee complex, government high school, तल ब्रिटिसकालीन उहाँले बनाइदिनु भएको मुर्दाहाटी, यही रोड भएर जान्छ तल ब्रिटिसकालीन प्रोजेक्ट, हाइड्रेन्ट प्रोजेक्ट पनि छ। र यसले गर्दाखेरि यो सुन्दरीकरणमा सुनमा सुगन्ध हुन्छ होला भन्ने मलाई आशा लागेको छ। र यो आजको शिलान्यास कार्यक्रममा थुप्रै थुप्रै अब कार्यक्रम भइरहेछ। हाइड्रो के सरी यो पानीको हाइड्रेन्टहरू, पानी जम्मा गर्ने ट्याङ्कीहरू, गाउँ गाउँमा फुटपाथहरू र तल यही हाम्रो शमशान घाटको अलिकति माथिल्लोपट्टि स्काई वाकको पनि परियोजनाको हामीले सुन्नमा आयौँ र हामीलाई धेरै खुसी लागेको छ। यस्तो कार्यक्रममा हामी भेलाउनु पाउँदा हामी एकदमै खुसीले गर्वान्वित छौँ र सम्पूर्ण नगरपालिकाको पदाधिकारीहरू सबैलाई म यहाँबाट हामी 17 नम्बर वार्डको तर्फबाट धन्यवाद दिन चाहन्छु। Thank you.
म अब यहाँ समाजको सभापतिको हैसियतमा दुई शब्द बोल्नै पर्छ र साथै हाम्रो चेयरम्यान, साथै उप चेयरम्यान, साथै हाम्रा वार्ड नम्बर 17 का पार्षद नितेश गुरुङज्यू, विशेष नितेश गुरुङज्यूलाई हामीले धन्यवाद नदिई सक्दैनौँ, किनभने उहाँले जति काम आज जुन प्रकारले गर्दै हुनुहुन्छ र अघिका दिनहरूमा उहाँले कसैले गरे जस्तो मलाई महसुस गरेको छुइनँ मैले। र अझै पनि उहाँलाई हामी सम्पूर्ण मङ्गलपुरीको वासीको तर्फबाट उहाँलाई आशीर्वाद अनि शुभकामना टक्राउँदछौँ र अझै पनि यस्तो उपलब्धि हुँदै जाओस्, हामी तपाईँहरूको साथमा छौँ भन्ने बाचा दिँदै गर्दै म यो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।